तिङ्करसम्म सदरमुकामलाई सडकले जोड्नुपर्छ। 65मा दार्चुला भन्दा माथि तिङ्करको छुट्टै एउटा आयोजना थियो, दार्चुला तिङ्कर सडक भन्थ्यौँ हामी। महाकाली कोरिडोर भनेर दार्चुलाको सदरमुकामसम्म थियो 291 किलोमिटर र 134 किलोमिटर दार्चुलादेखि तिङ्कर बोर्डरसम्मको मोटर सडक 134 किलोमिटर लामो थियो। र त्यो मैले नै कोसिस गरेर के भने अब यसलाई कोरिडोरमा नमिलाउँ, यसलाई छुट्टै एउटा योजनाका रूपमा र विशेष महत्त्वका साथ हामीले यसमा बजेट र साधन स्रोतलाई सीमित गऱ्यौँ भने छिटोभन्दा छिटो पुर्याउन सकिन्छ भन्यौँ। तर यस्तै हो, कति बेला आफू हारियो, कति बेला सत्तामा, कति बेला प्रतिपक्षमा, कति बेला म जित्यौँ होला, कति बेला अब काङ्ग्रेस जित्यो, कति बेला एमालेका साथ जित्नुभयो। तर हामीले जुन अपेक्षा जनताको हो र जुन हाम्रो पनि चाहना थियो त्यति हामीले काम गर्न नसकेको अनुभव भइरहेको छ। यसबाट हामी सबैले के सोच्यौँ भने त्यसलाई स्पेसली हेर्नुपर्छ भन्यौँ र केपी ओलीको सरकारको पाला एउटा निर्णय के भयो भने अब जतिसम्मको ट्र्याक खुलेको छ त्यतिलाई हामी कोरिडोरभित्र राखौँ, ट्र्याक नखुलेको हिस्सा चाहिँ नेपाली सेनालाई दिउँ, ताकि जिलेटिनको समस्या पनि कम होला, किनभने हामीले पनि आर्मीबाटै जिलेटिन लिने हो सिभिल ठेकेदारहरूले, र आर्मीलाई दिने भने युद्ध स्तरमा काम हुन्छ, छिटो पनि हुन्छ भन्यो, हामी सबैले हुन्छ त्यही ठिक हो भन्यौँ। तर त्यसमा एउटा प्राविधिक त्रुटि भयो। त्रुटि के भयो भने हामीले सेनालाई त दियौँ, तर त्यो 87 किलोमिटर सेनालाई दिने 2077 सालको मन्त्रीपरिषदले निर्णय गरेर दियो। तर हामीले के भनेको थियौँ भने मैले स्पेसली सल्लाह के दिएको थिएँ सरकारलाई भने यसलाई आर्मीलाई दिँदा ठिक छ, साधन स्रोत पनि र बजेट पनि त्यत्तिकै बढाएर दिनुपर्छ र यसलाई अलग्गै योजना राख्नुपर्छ है। जसरी दार्चुला तिङ्कर सडक थियो, छुट्टै योजना थियो, त्यसै गरी सदरमुकामसम्म मात्रै कोरिडोर थियो। अब यदि सेनालाई दिने हो भने सेनालाई दिने 87 किलोमिटरलाई छुट्टै योजना बनाऊ भन्नेमा मेरो आग्रह थियो। उहाँहरूले त्यो निर्णय त गरे, तर निर्णय के गरे भने त्यो छुट्टै योजना दार्चुला तिङ्कर सडक भन्ने बजेट शीर्षक र योजना नै हरायो र त्यो बरु के भयो, 291 सदरमुकामसम्मको डिस्टेन्स किलोमिटर र 134 तिङ्करसम्म किलोमिटर 425 किलोमिटरको कोरिडोर बन्यो। कञ्चनपुरदेखि दार्चुलासम्मको 4 जिल्लाको बजेट बाँडफाँड हुन थाल्यो। न स्पेसल बजेट दिन सक्यौँ, न त्यो छुट्टै योजना थियो, त्यो छुट्टै योजना पनि हराएर कोरिडोरभित्र गाभियो। अब कोरिडोरभित्र हरायो त्यो योजना त सेनालाई दिएर मात्रै के हुन्छ, त्यसरी भएन। मैले यसको बारेमा हाउसमा धेरै पटक कराएको छु, धेरै पटक बोलेको छु, यो गल्ती भयो, त्रुटि भयो, सच्याउँ यसलाई।
छुट्टै बजेट व्यवस्था गरेर यसलाई अझ बजेट थपेर 2 वर्षभित्र तिङ्कर पुर्याउने बाटो हुने गरी बजेट राखियोस्, म यो विशेष आग्रह राख्न चाहन्छु। र त्यसभन्दा अतिरिक्त दार्चुलादेखि तिङ्करसम्म म ध्यान गराउन चाहन्छु माननीय मन्त्रीजीको, राजेन्द्रजी मेरो ध्यान गएन, ध्यान आकर्षण गराउँछु माननीय मन्त्रीजीको।
अब यो नेपाली सेनालाई दिएको हिस्सा मात्रलाई भए पनि छुट्टै योजना बनाऊ र छुट्टै बजेट शीर्षक अन्तर्गत बजेटको व्यवस्था गरौँ र पर्याप्त बजेटको व्यवस्था गरौँ। अब पछिल्लो पटक जब म निर्वाचित भएर आएँ, मलाई यस कुराले बडा स्ट्राइक गर्यो। म यसको योजना अलग्याउँछु, अब यसको बजेट शीर्षकमै छुट्याएर पहिला त योजना छुट्याइदिन्छु अब महाकाली कोरिडोरबाट। अब यसलाई भन्नुपर्दा हामी तुषारपानी भन्छौँ, सुनसेरासम्म 43 किलोमिटर छ त्यो र 291 गरेर कोरिडोरमै रहन दिउँ। ट्र्याक ओपन भएको छ, त्यसलाई स्तर उन्नति हुँदैछ, अहिले भइ पनि लागेको छ काम। तर अब जुन हामीले पहिलो पटक 87 किलोमिटर दिएको थियौँ, त्यसलाई डिपिआर बनाएर सेनाले 75 किलोमिटरमा झार दिएको छ, अझ छोटो भएको छ। र पछि 4 किलोमिटर फेरि थपेर हामीले 79 किलोमिटरको बाटोलाई अब नयाँ बजेट शीर्षकमा नयाँ योजनाका रूपमा त्यो आउनुपर्छ। म कराइराखेको छु हाउसमा पनि। र अहिले यसपाला यसका निमित्त मैले योजना आयोगलाई, अर्थ मन्त्रालयलाई र भौतिक योजना मन्त्रालयलाई सहमत गराएको छु। मैले त के सोचेँ भने म मेरो कार्य अवधि छ मेरो 5 वर्षे, यो भित्र पुरा हुनुपर्छ भन्ने ढङ्गले मैले विशेष आग्रह गरेँ, जसमध्ये अब 1 वर्ष त गइ नै हाल्यो।
अब आउने 4 वर्षमा कम्तीमा सक्नुपर्छ भनेर राखेका थिएँ, तर पहिले मैले 5 वर्षको भने हुनाले अहिले उनीहरू 5 वर्षको कार्ययोजना बनाउनका निमित्त मैले नेपाली सेनालाई पहिले तयार गरेँ। नेपाली सेनाको हाम्रो चिफ साहबसित पनि मैले आफै भेटेर मिटिङ गरेँ। अनि यो निर्माण निर्देशालयका प्राविधिक अधिकृतहरूसित बसेर छुट्टै योजना तयारीमा म आफै लागेँ। यो बाटो, यो नाका खोल्नुपर्छ जसरी भनेर यो बाटो मैले पुर्याउनै पर्छ, अब मेरो कार्य मेरो अवधिभित्र भन्ने भयो। र मलाई फेरि अर्को कुराले के छुयो भने हामीले यतिका वर्षसम्म राजनीति गऱ्यौँ, सत्तामा वा प्रतिपक्षमा हुँदै गऱ्यौँ, तर यो बाटोमा जति ध्यान दिनु पर्थ्यो म स्वयंले मलाई दिएन कि भन्ने मलाई पनि भित्रबाट आयो र म आफै गएँ फिल्डमा। इन्डियाको बाटोबाट गएर पनि मैले नेपालतिरको भूगोल र नेपालतिरको बन्दै गरेको घोरेटोहरू हेरेँ र तिङ्करमा पुगेँ। हिउँले ढाकिएको थियो तिङ्कर र छाङ्ग्रो एरियामा हिउँमै हिँडेर हामीले धेरै बाटो नेपालतर्फ पनि हामीले हेऱ्यौँ। नेपाली सेनासित आग्रह गरेँ, तपाईँ हामी फेरि जानु पर्यो, एकपल्ट हेर्नु पर्यो, त्यो बाटो स्थलगत अध्ययन गर्नु पर्यो, तपाईँहरू पनि हिँडिदिनुहोस्, म पनि हिँड्छु भने। मन्त्रीजीलाई, हाम्रो भौतिक योजना मन्त्रीजीलाई, सचिवजीलाई, योजना हेर्नेलाई, महानिर्देशकलाई र योजना आयोगलाई सबैलाई मैले लगेर फेरि सेनाकै हेलिकप्टर लगेर हामी तिङ्कर, छाङ्ग्रू, थी अनि सुनसेरा, दार्चुलामा पुग्यौँ। हेलिकप्टरले हेऱ्यौँ, त्यो ठाउँमा बसेर हामीले स्थलगत रूपमा अध्ययन गरेर उनीहरूलाई मैले सहमत गराएँ, हो यो बाटो अति जरुरी रहेछ। मैले हेरेँ, इन्डियातिरको बाटो पनि हेर्नुहोस्, हाम्रोतिर बाटो हेर्नुहोस्, ऊ त्यो महाकाली हो। अब हाम्रो पहिला गोरेटोसम्म थियो, हाम्रो नेपालै नेपाल तिङ्कर जाने छाङ्ग्रू जाने बाटो कम्तीमा सदरमुकामबाट जोडिया थियो। अब के भयो, इन्डियाले पनि आफ्नो बाटो युद्धस्तरमा बनायो, 4 लेन बाटो बनाइसक्यो। उसले बनाएको बाटोको कारणले पनि चट्टानहरू ढुङ्गाहरू आएर महाकालीमै जम्मा भयो। हामीले पनि सडक बनाउन थाल्यो, त्यसले पनि महाकाली नै पुरिदियो। हाम्रो पहिले चल्ने घोरेटो बाटो पनि बन्द भइदियो। अब हाम्रो त्यो क्षेत्रका सौखा कम्युनिटी जो छन्, ब्यासको छाङ्ग्रू तिङ्करका बासिन्दाहरू झन्डै 200-250 परिवार छ। त्यो परिवारलाई 6 महिना तिङ्कर, 6 महिना ब्यास र 6 महिना सदरमुकाम गर्ने उनीहरूको जीवन पद्धति हो। अब त्यो उनीहरू आफ्नो बाटो भएर घोरेटो पनि चल्न नसक्ने भएपछि इन्डियाको बाटो जानु परिरहेछ। अब यो आगामी 5 वर्षमा बन्ने गरी हाम्रो कार्ययोजना बन्नुपर्छ, टार्गेट फिक्स गर्नुपर्छ। कहिले सकिएला थाहै नभइकन, कति बजेट दिने थाहै नभइकन हुँदैन। 5 वर्षमा पुरा हुने गरी यो बजेट हामीले बाँड्नुपर्छ। कुल त्यसको लागत अहिले 3 अर्ब 74 करोड रुपियाँ हो। हामीले पछिपटक 4 किलोमिटर थपेपछि 79 किलोमिटर भयो र त्यसको हामीले भन्यौँ 4 अरब भयो होला। अब यो 4 अरबलाई हामी आउने 5 वर्षभित्र यसरी बाँडौँ कि पाँचौँ वर्षमा निर्धारित लक्ष्य अनुसार हाम्रो निर्धारित कुल लागतमै बनोस् न। अहिलेको स्पिड हेर्ने हो भने हामी यसरी टार्गेटेड भएर गएनौँ, निश्चित वर्षभित्रको सक्ने गरेर कार्ययोजना बनाएनौँ भने के हुन्छ? अहिलेकै स्पिड जाने हो भने अहिले 10% मात्रै बनेको छ, झन्डै 11-12 किलोमिटर मात्रै बनेको छ। अब हामीले 4 वर्ष लगायौँ, 4 वर्षमा 10% मात्रै हुने भने 100% पुर्याउन त 40 वर्ष लाग्ने हो। अनि यसै गरेर बस्ने भएन। त्यसकारण मैले यसपाला भने यसरी हुँदैन, यसलाई कार्ययोजना बनाउनुपर्छ, आगामी 5 वर्ष सक्नै पर्छ, बजेटलाई त्यसरी कार्ययोजना बनाउनुपर्छ। मैले यो कुरा अर्थ मन्त्रालय र भौतिक योजना मन्त्रालयलाई भन्दा उहाँहरू ल अब हामी तयार भयो, हामीले हेऱ्यौँ पनि र बनाउनुपर्छ, हामी सहमत भयौँ, तर आर्मीले कार्ययोजना ल्याउनु पर्यो नि त, बनाउनु त आर्मीले हो भनेपछि मैले आर्मीमा विशेष रूपले आग्रह गरेँ र उहाँहरूसित बसेर यसपाला उनीहरूले 5 वर्षीय कार्ययोजना पहिलो वर्षमा कति गर्छौँ, दोस्रोमा कति, पाँचौँ वर्षमा सम्पूर्ण गर्छौँ भनेर ल्याएको छन्। र पहिलो वर्ष कति बजेट, अहिले कति र 5 वर्षमा कति बजेट भनेर पनि ल्याएको छ। अहिले उनीहरूले 42 करोड 50 लाख भयो भने हामी यस वर्षको काम आगामी वर्षमा गर्छौँ भनेर तिनीहरूले एउटा कार्यतालिका दिएको छ। मैले भने त्यसो भए ठिक छ। अब मलाई लाग्छ अब यसपालादेखि हामी तिङ्करको जो नेपाली सेनाले बनाउँदैछ त्यसलाई छुट्टै योजना बन्छ, छुट्टै शीर्षकमा बजेट आउँछ र 5 वर्षीय कार्ययोजना सहितको बजेट वर्षैपछि आयो भने हामी सक्छौँ। त्यो एउटा अपेक्षासहित म काम गरिरहेको छु र मलाई लाग्छ यो अहिले सबैलाई तयार गर्नमा पछिल्लो धेरै मेहनत लाग्यो होला, तर यस वर्षको मैले जसरी ठाउँमै गएर सबैलाई पुर्याएर सबैलाई सहमत गराए मलाई लाग्छ त्यो अब एउटा परिणाममा हामी पुर्याउन सक्छौँ। ढिलो भए पनि 5 वर्षमा हामी पुरा गरौँला, मलाई त्यस्तो लागिरहेको छ। यस्तो विषयमा, यो अभियानमा, यो प्रयासमा सबैको सहयोग चाहिन्छ। यो पार्टी र त्यो पार्टीको विषय बन्नु हुँदैन, यो राजनीतिको विषय बनाउनु हुँदैन। यो समग्रमा हामी एक भएर यो ठाउँमा अब जुट्नै पर्छ भन्ने एउटा भावनाका साथ म आफ्नो राजनीतिको उत्तरार्धमा त्यसरी लाग्न चाहिरहेको छु र म यति बेलामा सबै पार्टीका साथीहरूलाई, सबै प्रतिनिधिहरूलाई यस्ता काममा, जिल्लाको विकास निर्माण काममा राजनीतिक आग्रह पूर्वाग्रहबाट मुक्त भएर अलि उचाइका साथ सोचौँ र एकसाथ सहकार्य गरौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु।